अमित भाइ, म त तिम्रै पक्षमा छु नि। तिम्रो नागरिकता बनोस् भन्ने मेरो ठुलो चाहना छ। तर के गर्नु, अब बुवा आमा नभए पनि यो काम काका काकीले गरिदिनु पर्ने हो।
दाइ, दाइलाई भन्ने होइन,
मेरो लागि कोही नबोले पनि तपाईँ बोल्नु,
दाइ मेरो लागि कोही नबोल्दै पनि तपाईँ त बोलिदिनु पऱ्यो नि। मैले उहाँले लिएर आएको छु, तपाईँ उहाँले पनि मलाई सिफारिस दिनु पर्यो।
उहाँले पनि मलाई सिफारिस दिनु।
अघि यो छैन।
कुन अब अर्को सिनमा के फरक छ, कहाँ पुगिसक्यो? ल ल्याउँ अब तपाईँको पालो। भाइले तिम्रो लागि बोलिरहेछ, मैले भाइलाई अराएको छु के लिएर आउनु, त्यो तपाईँले भन्नु।
टु सर है।
ए
जाम।
जाम
रोल।
एक्सन।
दाइ मेरो लागि बोलिदिने कोही भएन, तपाईँले त बोलिदिनु पऱ्यो। हेर्नु त, मैले सचिव लिएर आएको छु, तपाईँले पनि अब मेरो नागरिकता बनाइदिनु पऱ्यो।
ए भाइ, तिमी चिन्तै नगर न, भाइसँग हाम्रो कुरा भइसकेको छ क्या।
सर्वप्रथम त फिल्मी बज च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार बिनोद श्रेष्ठको तर्फबाट न्यानो अभिवादन। आज हामी चिना नामक टेलिसिरियलको चाहिँ सिरिजको सुटिङमा छौँ। लगभग लगभग रातको 8-9 बजिरहेको छ अहिले। चिसो छ एकदम मौसम, दुःख गरिरहेका छौँ। तपाईँहरूको मनोरञ्जनका निम्ति हामीले निरन्तर दुःख गरिरहेका छौँ। कस्तो लागिरहेको छ तपाईँहरूलाई चिना सिरियल? हेरिदिनु भएको छ, जतिले हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद। नहेरिदिनु भएकोले पनि हेरिदिनु होला। र हाम्रो यो चिना सिरियल चाहिँ एटिएम युट्युब च्यानल मार्फत तपाईँहरूमाझ प्रसारण हुने गर्दछ। र यसका निर्देशक हुनुहुन्छ हाम्रो टेकेन्द्र सर, टेकेन्द्र कार्कीज्यू। उहाँसँग जोडिएर काम गर्न पाउँदाखेरि निकै खुसी छु र उहाँले मलाई यस सिरिजमा चाहिँ काम गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन पनि चाहन्छु। र हाम्रो च्यानललाई माया गरिदिनु होला। कस्तो लागिरहेको छ तपाईँहरूलाई चिना सिरियल? सकारात्मक कमेन्ट, सल्लाह सुझाव दिनुहोला। त्यही तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै हामी निरन्तर अगाडि बढ्नेछौँ। र तपाईँहरूलाई कथा अझै कस्तो हुँदा राम्रो लाग्छ, कस्तो हुँदा चाहिँ बेस हुन्छ, कस्तो हुँदा चाहिँ अझै राम्रो हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु भयो भने तपाईँहरूकै ती सल्लाह सुझावलाई चाहिँ हामी आत्मसात गर्दै चाहिँ हामी अगाडि बढ्नेछौँ।
डाक्टर साहब, सुटिङ समग्रमा आज कस्तो भयो?
सम्पूर्ण मिडियालाई नमस्कार, म टेकेन्द्र कार्की। हजुरहरूले भने जस्तै एउटा मेरो सानो हजुरहरूलाई रिक्वेस्ट, अभिनेता मात्र होइन, जसलाई अहिले चाहिँ मार्केटमा अब बजारमा उहाँको के हाल्छ, सिरियलको महानायक, जसरी फिल्मको महानायक राय मल्ल दाईलाई भनिन्छ भने जस्तै सिरियलको महानायक चाहिँ हाम्रो बिनोद श्रेष्ठ सरलाई दर्शकले भनिसक्नु भएको छ।
हजुर,
हजुरहरू मिडियाकर्मीले पनि भनिदिनु होला, अभिनेता मात्र नभनिदिनु होला।
भनिदिनु पर्यो होइन?
सानो सङ्घर्षले यहाँसम्म आउनु भएको होइन, होइन। हामीले त अब दर्शकले जसरी राय हमाल दाईलाई चाहिँ फिल्मको महानायक दिनुभएको छ, त्यसै गरी सिरियलको महानायक उहाँलाई अहिले दर्शकहरूले मन पराउनु भएको छ। एक जमाना थियो फिल्ममा राय हमाल दाईको पोस्टर बिक्थ्यो भनेपछि अहिले सिरियलमा बिनोद श्रेष्ठ सरको चाहिँ पोस्टर बिक्छ। त्यसको लागि नि सबैले महानायक भन्नुभएको होला। हजुरहरू जस्तो मिडियाकर्मीहरूले पनि भनिदिनु भयो भने होइन, हजुरले
तपाईँले टाउको बिकाएको कि अभिनय बिकाइरहनु भएको छ?
होइन, यसमा त फोटो बिकाएको टाउको, त्यही फोटै बिकेर फोटो राखेपछि मैले सिरियल धेरै गरेको छु होइन। धेरै सिरियल गर्दा नचलेको खण्डमा लगभग लगभग अन्तिम अब म सिरियल गर्दिनँ भन्दै गर्दाखेरि बिनोद सर भेट भयो होइन। उहाँ चाहिँ अब त्यत्रो भुन्टी उहाँले खेलेको हप्तामै करोड जान्थ्यो होइन भुन्टी सिरियल। उहाँलाई भेट्नै मैले धेरै कोसिस गरेँ, एक डेढ वर्ष त उहाँलाई धाएँ पनि होइन, कतिले नम्बर दिएनन्, कतिले के गरेन। अनि सरको अफिसमै गएर भेट भइसकेपछि जबदेखि उहाँ आउनुभयो त्यहाँदेखि चलेको, त्यो हिसाबले मैले पनि महानायकै भन्ने गरेको छु उहाँलाई, सिरियलको महानायक। जसरी फिल्मको महानायक राय हमाल दाई भने जस्तै सिरियलको महानायक हाम्रो बिनोद श्रेष्ठ सर हो। उहाँले लिनु नलिनु उहाँको कुरा हो, दर्शकले दिएको उपाधि उहाँले लिनैपर्छ फेरि।
है,
त्यही भएर जसको फोटो बिक्छ, अब अग्रजहरूले जे सिकाउनु भयो होइन, जसको फोटो बिक्छ त्यही महानायक रहेछ।
भनेको अहिले कतिवटा सिरियल गरिरहनु भएको छ बिनोद श्रेष्ठसँग यहाँले?
अहिले त अब गनेर साध्यै छैन, 11वटा छ उहाँसँग गरेको। हजुर,
उहाँसँग व्यक्तिगत मैले काम चाहिँ लगभग लगभग 11वटा सिरिजहरूमा, 11-12वटा सिरिजहरूमा काम सँगै गरेको छु। अब कतिपय प्राविधिक कारणले विविध कारणवश रोकिन पुगेका छन्, कतिपय चाहिँ हाम्रो अहिले आइरहेछ, निरन्तरता दिइरहेका छौँ।
आएका पनि छैनन्, आउँछन् सबै। हजुर
अब मेरो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले पनि मेरो हप्तामा 14वटा सिरियल चाहिँ युट्युबमा आइरहेको छ, अहिले निरन्तर आइरहेको छ, अनियर भइरहेको छ।
हजुर आइरहेछ। हजुर हजुर
मैले अस्ति क्यालकुलेट पनि गरेँ कतिवटा चाहिँ सिरिजमा चाहिँ मैले काम गरेको छु भनेर, अनि गर्दाखेरि मैले अराउन्डली 36-37वटा सिरिजमा चाहिँ काम गरेको रहेछु।
हजुर गर्नुभएको रहेछ। सानो जस्तै सानो सरलाई सानो उहाँ जस्तो मान्छे उहाँ होइन, सबैजना विदेश प्लानिङ हुनुभएको छ क्या, सबैजना विदेश जानुभएको छ होइन, प्लानिङ भएको छ सानो।
पलायन पलायन
अनि उहाँ टिकेर नि आज भएन सर 20-25 वर्ष भएन हजुर यो क्षेत्रमा, 27 वर्ष यो क्षेत्रलाई माया गरेर बस्नुभयो।
भयो भयो 27 वर्ष।
27 वर्ष भनाइ नै छ नि होइन, जो टिक्छ त्यही बिक्छ। उहाँ टिकेको भएर बिकेको र दर्शकले उहाँलाई हेरेर उहाँलाई किन घर घरमा आउनुहुन्छ नि त, फिल्म त हलमा जानु पर्यो, उहाँ त घर घरमा, अहिले त मोबाइलमा जहीँ पनि आइन्छ। दर्शकले त्यही भएर उहाँलाई टिकेकै भएर महानायक भन्नुभएको। उहाँ जस्तो मान्छे चाहिँ विदेश जानुभएको भए होइन, ए यहाँ केही छैन भनेर चाहिँ जानुभएको भए आज मैले पनि यसरी एक्सन भन्न पाउँदैन थियो होला। आज गर्वको साथ बिनोद श्रेष्ठसँग मैले 11वटा सिरियल गरेको छु भन्न पाउँदिनँ थियो होला। उहाँ 27 वर्ष यो इन्डस्ट्रीलाई माया गर्ने उहाँलाई धेरै धेरै धन्यवाद छ। ताकि म जस्तो मान्छे एउटा खोटाङबाट झरेको मान्छेले आज एक्सन भन्न पाएको छु, चुलो बलेको छ मेरो पनि होइन। अब उहाँले पहिला पहिला सुनिन्थ्यो क्या, रायहमाल दाईले चाहिँ फिल्म कुनै फिल्ममा एग्रिमेन्ट गरिदिनु भयो भने लाइटम्यान पालिन्थ्यो अरे, क्यामेराम्यान पालिन्थ्यो अरे, दुनियाँ भनौँ टेक्निकल मान्छे यहाँ पनि मैले उहाँको चाहिँ समय पाएँ भने धेरैजना मान्छे पाले हुन्छु क्या, क्यामेराम्यान पालिन्छ, एडिटर पालिन्छ, मेकअपम्यान पालिन्छ होइन। अब लोकेसनमा थोरै धेरै पैसा पनि लाग्छ, त्यो पनि पालिन्छ। यदि उहाँ हुनुहुन्न भए 27 वर्ष अगाडि नै कतै प्लान हुनुभएको भए होइन, अब खेलिदिनु भएन भने त त्यो हुन्थ्यो नि त। त्यो उहाँले खेलिदिएर हामी जस्तो मान्छेलाई चाहिँ अब डाइरेक्टर बनाइदिनु पनि भएको छ, उहाँले नखेल्दै त हुँदैन। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरू जस्तो मिडियाले एउटा चाहिँ उहाँलाई चाहिँ भनिदिनै पर्यो, महानायक सिरियलको महानायक बिनोद श्रेष्ठ भएर भनिदिनु पर्यो, श्रेष्ठ भनेर भनिदिनु पर्यो।
भनिदिनु पर्यो महानायक सिरियलको महानायक बिनोद श्रेष्ठ होइन। अब यसलाई प्रमोट गर्नु पर्यो, दर्शकले जुन आवाज उठाइरहनु भएको छ
हजुर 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 हजुरहरू जस्तो मिडियाले जस्तै रायहमाल दाईलाई दिनुभयो नि त, फेरि महानायक त रायहमाल दाई भन्नु फिल्मको, मैले भने फिल्मको महानायक यहाँ त किनभने पहिलेदेखि छुट्याएको छ नि त, सानो पर्दा र ठुलो पर्दा भन्ने छ नि त।
फिल्म
उहाँले पनि फिल्म नखेल्नु भएको होइन, धेरै फिल्म खेल्नु भएको छ। तर मैले भने टेलिफिल्म जगतको चाहिँ महानायक उहाँ नै हो, जसको पोस्टर बिक्छ। मेरो मात्र होइन, तपाईँले हेर्नु उहाँ पोस्टर भएको चाहिँ लाख गयो भ्युस, अहिले लाख भ्युस जान त बुस्ट हान्नुपर्छ सर, त्यत्तिकै जाँदैन नि। उहाँको फोटो राखेपछि लाख क्रस भयो, त्यो मान्छेको च्यानल बन्यो, उसको घर चुलो बलो, धेरै कुरा बल्छ। त्यस कारणले महानायक मैले केही नबुझी त भनिनँ होला, सिरियलको महानायक बिनोद श्रेष्ठ सर। अब मैले बोलिरहँदा मलाई चिन्नुहुन्न, सरले बोल्नुहुन्छ अरू कुरा।
भन्यो नि त, तपाईँमा त्यस्तो के चिज छ र दर्शकले अघि टेकन सरले भन्नुभएको, डाइरेक्टर साहबले भन्नुभएको जस्तै कम्तीमा लाख क्रस हुन्छ भन्नेको छ नि त होइन?
यस्तो छ, अब सर्वप्रथम त महानायक भन्ने उपाधि उहाँले दिनुभएको छ, त्यो नै मेरो लागि धेरै मतलब भारी चिज हो होइन। अब म त्यो लेभलमा पुगिसके जस्तो चाहिँ मलाई महसुस हुँदैन, किनभने कर्म गर्ने जस्तो लाग्छ, कर्म गर्ने हो, फलको आश नराख्नु भन्छ, तर पनि फल प्राप्ति चाहिँ हुन्छ भन्ने लाग्छ।
फलेको रुख झुक्छ।
र अर्को कुरा चाहिँ उहाँले चाहिँ मेरो पोस्टर टाउको राख्दाखेरि चाहिँ लाख क्रस हुन्छ जुन प्रकारले भन्नुभयो, यो कुरा म पनि विश्वास गर्ने थिइनँ, तर पनि पछि मैले आफै नै प्रमाणित यो पाएपछि मैले विश्वास गर्न बाध्य पनि भएँ। र यसको पछाडि मैले के महसुस गरेँ भने सायद निरन्तरता नै ठुलो कुरो थियो होला मेरो कला क्षेत्रप्रतिको। धेरै दर्शकहरूले भन्ने गर्नुभएको छ, मलाई प्रत्यक्ष भेट्ने दर्शकहरूले पनि भन्नुहुन्छ, साथीभाइहरूले भन्नुहुन्छ, तपाईँ त पहिला धेरै चलेको मान्छे, बिचमा ब्रेक हुनुभयो, फेरि सिरियलमा आउनुभयो भन्नुहुन्छ होइन। यसको अर्थ मलाई बिर्सिनु भएको रहेनछ कसैले पनि। 27 वर्षको यात्रा, निरन्तर यात्रा भनौँ न, म हराएको थिइनँ बिचमा पनि, म गरि नै रहेको थिएँ कन्टिन्यू कामहरू, तर अलिकति क्वान्टिटीको हिसाबले कम चाहिँ थियो। अब त्यो मेरो लगनशीलता, धैर्यता, इमान्दारिता, मेहनत, परिश्रमले गर्दा होला सायद, मेरो अभिनयको खुबीले गर्दा होला, मेरो चाहिँ कला यात्रामा धेरै वर्ष मैले गरेको योगदानको कारणले होला सायद आज आएर सबै दर्शक महानुभावहरूले मलाई रुचाइदिनु भएको छ। मलाई रुचाइदिनु भएको कारणले गर्दाखेरि मैले खेलेको सिरिजहरूमा चाहिँ थम्बनेलमा मेरो अनुहार देखिने बित्तिकै ओहो यो मान्छे त पुरानो मान्छे, हेरिदिनुपर्छ है उहाँको, हेरौँ न के रहेछ, कस्तो रहेछ भनेर एउटा उत्सुकताले चाहिँ त्यो सर्च गरेर हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। जब युट्युब खोल्नेपछि चाहिँ जब मेरो अनुहार देख्नुहुन्छ उहाँहरूले, यो कलाकार त पुरानो मान्छे के रहेछ त हेरौँ न त भनेर हेरिदिनु भएको जस्तो लाग्छ। यसको अर्थ, यसको निचोड भनेको चाहिँ के भन्दाखेरि दर्शकहरूको माया म प्रति अझै पनि आघात रहेछ भन्ने चाहिँ मलाई फिल हुन्छ। त्यसले गर्दाखेरि पनि अघि उहाँले भन्नुभयो मेरै ब्याचका साथीहरू कति साथीहरू विदेश पलायन भइसक्नुभएका छन्। पैसै कमाउने थियो, कमाउने हो भनेदेखि त म पनि जान सक्थेँ होला, म पनि त टन्नै पैसा कमाएर आउन सक्थेँ होला, मसँग पनि डकुमेन्ट्सहरू कला क्षेत्रका अनगिन्ती डकुमेन्ट्सहरू थियो, जेन्युन डकुमेन्ट्सहरू मसँग पनि थियो होला, मैले पनि एप्लाई गरेको भए मैले पनि भिसा पाउँथेँ होला, ग्रिन कार्ड पाउँथेँ होला होइन। तर पनि एउटा दर्शकको मायाले चाहिँ मलाई बाँधेर राखेको छ। त्यो दर्शकको मायाले गर्दा मलाई विदेश जानै मन पनि लाग्दैन, मेरो लागि विदेशभन्दा ठुलो यहीँ नै छ होइन। पैसा सबभन्दा ठुलो कुरो होइन। एउटा भनिन्छ नि उखान, बुढापाकाले भन्ने गर्नुहुन्छ, जन्मदा कोही नहुँदा नभए पनि मर्दा मलामी बटुल्नुपर्छ बाबु भने जस्तै मर्दा मलामी बटुल्ने कार्य चाहिँ मेरो जारी छ भन्नुपर्छ।
है। जस्तो यो सिरियल गर्दाखेरि चाहिँ हजुरले खास विशेष प्राथमिकता चाहिँ केलाई दिनु, स्क्रिप्टलाई, टिमलाई?
अब सानो हजुरको म काट्छु ल यो कुरालाई चाहिँ, उहाँले जस्तै भन्छ आज बिनोद श्रेष्ठ महानायक हुनुमा अर्को कुरा पनि छ क्या। जस्तै तपाईँ अरू कलाकार अब नाम किन भन्नु होइन, कतिजनाले स्क्रिप्टले हिरोनी को हो भन्, क्यामेराम्यान को हो, मेकअप म्यान को हो भने यहाँ व्यक्तिगत भन्छ। बिनोद श्रेष्ठ मात्र एक मात्र मान्छे हो। जस्तै मैले सुनेको छु राय हमाल दाइले पनि केही पनि सोध्नुहुन्न अरे क्या, को हिरोनी, कसको गाना कसले गायो के सोध्नु, उहाँ पनि सेम हो, केही पनि सोध्नुहुन्न। डाइरेक्टरलाई माया गर्नुहुन्छ, टेक्निकल मान्छेलाई माया गर्नुहुन्छ। बिनोद श्रेष्ठ र महानायक पनि त्यसै दिँदैन नि त मान्छेले। अहिले हुन त दुश्मन सबैको हुन्छ, जो चल्यो त्यसको त दुश्मन भरै चल्ने हो, दुश्मन नभई त चल्दैन। अब उहाँलाई पनि कतिले होला न होइन, मैले जहाँसम्म लाग्छ देखेसम्म अहिले उहाँसम्म जतिसम्म काम गर्नुभयो सबै डाइरेक्टरसँग राम्रो छ, सबै टेक्निकलसँग राम्रो छ, कलाकारसँग। उहाँ मात्र एउटा व्यक्ति हो, स्क्रिप्ट डिमान्ड हुन्छ, एउटा त सोध्न त परिहाल्यो, त्यही पनि यो नगर्नुहोस् ऊ नगर्नुहोस्, तपाईँलाई जे मन लाग्छ, तपाईँको खुसीले बोलाउनु भएको हो, तपाईँलाई के लाग्छ तपाईँको कथा अनुसार जानुहोस्, म यो ऊ भन्नुहुन्न। जस्तै अरू भयो भने यो चेन्ज गर्नुहोस्, यो हिरोइन चेन्ज गर्नुहोस्, यो भएन यो बाउ चेन्ज गर्नुहोस्, मेकअप म्यान चेन्ज गर्नुहोस्, क्यामराम्यान चेन्ज गर्नुहोस् भन्नु, उहाँले केही पनि भन्नुहुन्न। उहाँले चाहिँ अब तपाईँलाई यस्तो गर्दा चाहिँ अलि राम्रो हुन्छ, तपाईँलाई मन लाग्छ भने गर्नुहोस्, होइन तपाईँले लेख्यो भने बोलिदिन्छु म, त्यो भन्नुहुन्छ क्या उहाँ।
मलाई यस्तो छ,
त्यही भएर चाहिँ उहाँ टिक्नु भएको हो क्या।
मलाई के लाग्छ भनेदेखि कसैसँग केही खुबी छ छैन भने त त्यो मान्छेले त्यो काम गर्न आँट गर्दै गर्दैन, मलाई त्यस्तो लाग्छ कि कसैसँग त्यो खुबी छ भनेर त अनि त्यो काम गर्ने आँट गर्ने हो नि त। भनेपछि कोही नजान्ने व्यक्तिले चाहिँ मलाई अफर गर्नुहुन्छ भने उहाँले चाहिँ त्यो नजानेर त पक्कै पनि मलाई अफर त गर्नुभएको होइन, इन्डस्ट्रीभित्र केही न केही त पक्कै बुझ्नुभएको छ होइन। भनेपछि अब कथा भनेको त कस्तो हुन्छ भने कथा कतिपय कथाहरू हामी फेरि यो मुभी फिल्म मुभी होइन सिरिज हो।
हजुर
सिरिज भनेको त हामीले यो भाग भाग आउने भइसकेपछि कसरी अझ इम्प्रुभ गर्दै लाने भन्ने हामीसँग वैकल्पिक बाटो पनि त छ नि यहाँ होइन। त्यसले गर्दाखेरि मलाई जसले पनि अफर गर्नुहुन्छ उहाँहरूसँग म एउटै मात्र कुरा के गर्छु भनेदेखि मेरो चरित्र चाहिँ के हो भनेर चाहिँ सोध्छु होइन। अर्को कुरा अन the spot पनि मैले त्यसलाई चाहिँ इम्प्रोभाइज गरिरहेको हुन्छु कि। अनि त्यो एउटा कुरो। अर्को कुरा चाहिँ नेगेटिभ रोल चाहिँ त्यति साह्रो मलाई अफर पनि गर्नुहुन्न र म त्यति आफै पनि व्यक्तिगत गर्दिनँ पनि, किनभने सुरुदेखि नै मैले त्यो सामाजिक चेतनाका सिरिजहरू सिरियलहरू थोरै भए पुइसरीहरू
हजुर, तपाईँले नेगेटिभै गर्नुभयो भने त्यो आफै आफ पोजिटिभ हुन्छ क्या, त्यसै हुँदैन नि त। नायक भन्ने त नायकको पनि नायक खलनायक होइन नि त, महानायक।
जीवन चक्रहरू मैले गरेको थिएँ नि त। अनि त्यो बेलादेखिको दर्शकहरूमा एउटा छाप चाहिँ के भयो भनेदेखि यो व्यक्ति चाहिँ चेतनामूलक काम गर्छ, उसको सिरिज राम्रो हुन्छ, सामाजिक कथामा आधारित रहेर ऊ काम गर्छ, सामाजिक परिवर्तनका कुराहरू गर्छ भन्ने कुरा चाहिँ दर्शकहरूलाई त्यो अवगत छ र होला पनि।
हजुर हजुर हजुर,
त्यस कारणले गर्दाखेरि पनि मेरो सिरिजहरू प्राय सर्च गरेर हेरिदिनुहुन्छ होला सायद जस्तो मलाई लाग्छ। जस्तै लाइक अहिले मैले बनाएको मिरा पनि मैले सामाजिक कथामै सेरोफेरोमा रहेर निर्माण गरेको छु, जसले चाहिँ चेतना पनि दिने काम गरेको छ होइन।
मिरा। हजुर
अहिलेको यो के परिवेशमा जुन मोबाइलका कुराहरू, केटा र केटी यङ टिनेजमा चाहिँ कसरी चाहिँ अफेयरमा पर्नुहुन्न, पढ्ने उमेरमा पढ्नुपर्छ, नभए कस्ता खालको चाहिँ विकृतिहरू सिर्जना हुन्छ, फैलिन्छ, त्यसले के असर गर्छ आफ्नो व्यक्तिगत जीवनमा।
हजुर, फैलिन्छ। हजुर,
म संसारमा एक्लो जन्मेको होइन, म होइन, मेरो आमा बुवा हुनुहुन्छ, दाजु भाइहरू हुनुहुन्छ होला, दिदीबहिनीहरू हुनुहुन्छ होला, अनेक नाता गोताहरू होलान्। म एक्लो चाहिँ मेरो लाइफ हो, मैले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले नसोचिकन मेरो वरिपरि पनि अरू को को छन् त मेरो आफन्तहरू भन्ने सोचेर चाहिँ आफू बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा म्यासेज हामीले मिरा मार्फत पनि दिने गरेको छु। तर त्यही मिरा सिरियल पनि अहिले मिरा भनेर सर्च नगरिकन बिनोद श्रेष्ठ भनेर सर्च गरेको धेरै पाइयो च्यानलमा।
हो।
भनेपछि त्यो एउटा दर्शकको माया नै हो। किनभनेदेखि यही कुरा चाहिँ मलाई पनि थाहा अवगत थिएन यो विषयमा। जो चाहिँ युट्युबसँग अलि नजिक रहेर अलि धेरै ज्ञान भएको व्यक्ति साथीले चाहिँ मलाई भन्नुहुँदाखेरि तपाईँले मिरा सिरियलमा चाहिँ मिराको प्रोफाइलमा मिराको लोगो राख्नु भएको छ, त्यहाँ हजुरको फोटो राख्नुहोस् त सब्सक्राइब बढ्छ भन्नुभयो क्या। त्यो भन्ने बित्तिकै मलाई अनि उहाँको मैले सल्लाह मान्ने बित्तिकै अनि अब त्यो मैले नामै लिनुपर्दा सुरज पराजुली हाम्रो सर हुनुहुन्छ, पत्रकार साथी होइन, उहाँले भन्नुभयो।
हजुर,
उहाँले भनिसकेपछि मैले त्यो चेन्ज गरेको नभन्दै हो नै रहेछ। मैले त्यो चेन्ज गर्न साथ एक दिनमा 5000 सब्सक्राइब बढ्यो पर डे। भनेपछि त्यो अमूल्य दर्शक चाहिँ मलाई रुचाउने अमूल्य दर्शकहरू उहाँ हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ क्या मेरो लागि।
अमूल्य दर्शक छ तपाईँको होइन?
मिरामा गएर खेलेको भन्ने थियो नि त दर्शकलाई, उहाँले बनाएको हो नि त।
अब त्यो चाहिँ आधिकारिक तपाईँकै भयो भन्ने भयो नि त।
त्यो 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 हुँदो रहेछ कि त्यो मलाई थाहा थिएन।
हजुर।
अनि अहिले मलाई एक प्रकारले आफैमा एउटा कस्तो महसुस, आनन्दित महसुस हुन्छ कि यति दर्शकहरूले रुचाइदिनु भएको छ कि मेरो कामलाई होइन। एउटा साथीले भन्नु पनि हुन्थ्यो कि सबै व्यक्ति कलाकारहरू यसरी चलेका छैनन्, तपाईँ मात्र एउटा यस्तो व्यक्ति हो जो चाहिँ जुनसुकै सिरिजमा तपाईँले काम गर्दा पनि दर्शकहरूले रुचाइदिनु भएको छ। नभएदेखि त यहाँ एउटा सिरिजमा चाहिँ एउटा चरित्रमा भिजेको व्यक्ति अर्को सिरिजमा जाने बित्तिकै त्यो सिरिज चल्दैन, त्यही सिरिजमा चल्छ नि। जस्तो लाइक कुनै एउटा चरित्रले चाहिँ एउटा सिरिजमा चरित्र चित्रण गर्छ भने त्यो कलाकार त्यसमा मात्रै सीमित रहन्छ नि होइन। अर्को सिरिजमा जाँदा त्यो व्यक्ति त्यो अनुहार हेर्न रुचाउँदैन होइन। तर तपाईँ चाहिँ जहाँ पनि तपाईँले जुन सिरिजमा हात हाल्नुहुन्छ दर्शकहरू रुचाइदिरहनु भएको छ, यो के रहेछ यार भनेर मलाई सोध्नु भएको थियो कि। अनि मैले भने दर्शकको माया भन्ने मैले।
रेडी रेडी
रेडी एक्सन।
गयो, ठिकै भयो। ए भाइ, तिमीले चाहिँ मलाई किन यसरी पेले? हँ, नपेल नि। यसको पक्षमा तिमी अलिक बेसी नै पढिरहेछौ है, मलाई पेलिरहेछौ। मैले के गर्ने? त्यो अध्यक्षलाई गएर पेल न। मैले चिठी बनाइदियो, पेपर बनाइदियो, उसले साइन गर्दैन। मलाई भनेर हुन्छ? अध्यक्षलाई पेल्न सक्दैन तिमीले? के किन पेले मलाई? बेसी भयो नि भाइ फेरि।
यो त।